शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो नमः। यहाँ उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछु। सबैमा मेरो सायंकालीन प्रणाम छ। श्रीमद्भगवद्गीता पहिलो अध्यायको स्वाध्याय चलिरहेको छ। धृतराष्ट्र महाराजले भन्नुभयो कि हे सञ्जय, मेरा र पाण्डवका बीचमा, मेरा पुत्रहरू र पाण्डुका पुत्रहरूका बीचमा के के भइरहेको छ जो युद्धका लागि एकत्रित भएका थिए। अनि सञ्जयजी महाराजले दुर्योधनको अवस्थालाई बताउनु भयो। यहाँ जो प्रश्न हो, मेरा र पाण्डुका पुत्रहरूले के गरे, यो प्रश्नको जवाब दिइराख्नु भएको छ कि दुर्योधन आचार्यका नजिकमा गए। आचार्यका नजिकमा गएर, आचार्य अर्थात् द्रोणाचार्यजीका नजिकमा गएर पाण्डवी सेनाको बखान गरे। पाण्डवी सेना, त्यहाँका रहेका महारथी, त्यहाँ रहेका योद्धाहरूका बारेमा सब वर्णन गरेपछि त्यस बेला भन्नुहुन्छ, 9 नम्बरको श्लोकमा हजुरहरूको ध्यान जाओस्, त्यहाँ के भन्नुभएको छ त्यसलाई हेरौँ कि हे आचार्य, मेरा सेनामा यदि त्यहाँ बलशाली महारथीहरू छन् भने मेरामा हजुर हुनुहुन्छ, भीष्म हुनुहुन्छ, कर्ण जस्ता महारथी छन्, कृपाचार्य जस्ता गुरु छन्, अश्वत्थामा जस्तो हजुरको पुत्र चिरञ्जीवी छ, मेरो भाइ धर्मात्मामा एकदमै श्रेष्ठ रहेको विकर्ण छ, सौमदत्ती सोमदत्ती भन्नाले सोमदत्तका पुत्र भूरिश्रवा नाम गरेका वीर पनि छन्। अब यी भूरिश्रवा के हुन्? भूरिश्रवा त आफ्ना काका भए। उनका काका कसरी भए? आफ्ना पिताजी को भए धृतराष्ट्र, अनि उनका पनि पितामह के अरे पिता तुल्य को भए भीष्मजी, अनि भीष्मजीका पनि पिता को भए शन्तनु। शन्तनुका जेठा दाईको नाम हो बाल्लिक। उहाँले पनि युद्ध गर्नुभएको छ यो मैदानमा। शन्तनु भन्दा पनि जेठा, जेठा या कान्छा भाइ भनेर भनेको छ। शान्तनुका भाइ भनौँ, जे भए पनि भीष्मभन्दा त जेठा भए हैन। त बाल्लिकका छोरा सोमदत्त हैन, अनि सोमदत्तका पनि पुत्र यी सोमदत्ती भनेका भूरिश्रवा भए। कुरा बुझ्नुभयो नि? बालिकले पनि युद्ध गरेका छन्।
मालिक भन्ने सँगै रहेछ नि है तपाईँको।
अनि यसमा चाहिँ भनियो कि यसमा अनेक प्रकारका यस्ता शूरवीरहरूले युद्ध गरे, त्यसैका बारेमा छ। 9 नम्बरको श्लोकलाई उच्चारण गर्नुहोला। यदि भए अरू पनि मेरा लागि आफ्नो जीवन दिनेवाला योद्धाहरू छन्। अन्ये च बहवः शूरा,
अन्ये च बहवः शूरा,
अन्ये च बहवः शूरा
अन्ये च बहवः शूरा,
मदर्थे त्यक्त जीविता,
मदर्थे त्यक्तजीविता,
मदर्थे त्यक्त जीविता
मदर्थे त्यक्तजीविता,
नाना शस्त्र प्रहरणाः,
नानाशस्त्रप्रहरणा,
नाना शस्त्र प्रहरणाः
नानाशस्त्रप्रहरणा,
सर्वे युद्ध विशारदाः,
सर्वे युद्धविशारदा,
सर्वे युद्ध विशारदाः।
सर्वे युद्धविशारदा।
अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीविता नाना शस्त्र प्रहरणा।
सर्वे युद्धविशारदा।
हजुरहरू यी जो नाम गनाए यति मात्रै होइनन्। अन्ये च यिनका अतिरिक्त अरू पनि बहवः शूरा धेरै शूरवीरहरू छन् जो ज्यानको बाजी थाप्नेवाला छ, मेरा लागि मृत्युलाई स्वीकार गर्न पनि तयार छन्।
अरू पनि छन्।
मदर्थे, मत अर्थे मेरा लागि, मद अर्थे त्यक्त जीविताः, त्यक्त छोडिसकेका छन्, जीविताः जीवनको इच्छा, जीवनको आशा, मदर्थे त्यक्त जीविताः। अनि कस्ता छन्? नाना शस्त्र प्रहरणा, अनेक प्रकारका शस्त्रहरू चलाउन कुशल, हातमा शस्त्र लिएर तयार छन्, एकदम मौजुद छन्। नाना शस्त्र, अनेक प्रकारका शस्त्र लिएर। सर्वे युद्ध विशारदा, कमजोर कोही छैन, सब युद्ध कौशलमा निपुण हुनुहुन्छ। सर्वे युद्ध विशारदा। त यहाँनिर यस श्लोकमा अनेकौं यस्ता सैनिकहरू छन् जो मेरा लागि जीवन दिन तयार छन्, यो संकेत गरेको छ। म पनि कम छैन, मेरामा पनि सेना केही कम छैन। नाना शस्त्र भनेका विशेष रूपमा बाण, तोमर, शक्ति, भाला आदि यस्तोलाई चलाउन सक्नेवाला। एकपटक पढौँ। अन्ये च बहवः शूरा मदर्थे त्यक्तजीविता नानाशस्त्रप्रहरणा सर्वे युद्ध विशारदाः। अपर्याप्तं तदस्माकं,
अपर्याप्तं तदस्माकं,
अपर्याप्तं तदस्माकं
अपर्याप्तं तदस्माकं
बलं भीष्माभिरक्षितं,
बलं भीष्माभिरक्षितं,
बलं भीष्माभिरक्षितं।
बलं भीष्माभिरक्षितं।
पर्याप्तं त्विदमेतेषां,
पर्याप्तं त्विदमेतेषां,
पर्याप्तं त्विदमेतेषां
पर्याप्तं त्विदमेतेषां
बलं भीमाभिरक्षितं,
बलं भीमाभिरक्षितं,
बलं भीमाभिरक्षितं।
बलं भीमाभिरक्षितं।
अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम्।
बलं भीष्माभिरक्षितं।
त पहिलो अध्यायको 10वां श्लोकमा हजुरको ध्यान जाओस्। यहाँ के भनियो? यहाँ दुई अर्थ लाग्छ। यस श्लोकका दुई अर्थ लागे। अपर्याप्तम तद अस्माकं बलम भीष्माभिरक्षितम। एक अर्थ यस्तो लाग्यो, भीष्मद्वारा रक्षित भएको हाम्रो सेना, अस्माकं बलम तत्, यो जो सेना छ अपर्याप्तम, अपर्याप्त छ, पर्याप्त छैन। यानि कि यसलाई पाण्डवी सेनाले सजिलै जित्न सक्छ, तर यो भनेको छैन, यो मनमा नै सोचेको छ। अर्को अर्थ यो भनेको होइन, यो मनमा नै सोचेको हो। अच्छा, दोस्रो अर्थ यसको यो यसरी बनाइएको छ, यसरी हुन्छ। अरे भीष्माभिरक्षितम अस्माकं बलम तद अपर्याप्तम, यो कसैका लागि पर्याप्त छैन, यो अपर्याप्त हो। कसैले भीष्मजीद्वारा रक्षित हाम्रो सेनालाई जित्न सक्दैन। त अर्थ दुवै लाग्यो। अब यहाँनिर जस्तो अर्थ लगाए पनि लगाउनु, तर यहाँ मूल अर्थ के हो? बाहिरी व्यक्त गरेको छैन, त्यसैले डराएको छ। को?
दुर्योधन।
दुर्योधन डराएको छ। यसले भन्छ भीष्मजीद्वारा किन? भीष्मजी कस्ता भनेपछि दोमनवाला। भीष्मजीको मन के भयो? दोमन भयो। यतातिर हामीतिर पनि भीष्मजी हुनुहुन्छ, उतातिर हेर्नुहोस् है, उतातिर युधिष्ठिरको सम्मान गर्नुहुन्छ, अर्जुन प्यारो छ, द्रौपदी आदिलाई पनि साह्रै माया गर्नुहुन्छ। अब प्यारो र सम्मान गर्नेवाला त उतै रहे, तर हाम्रो यहाँ मूल सेनापति भएर बस्नु भएको छ, अन्न यताको छ। अब पारिवारिक नाताले पनि पारिवारिक नाता भयो। द्रोणाचार्यजी त भले ही शिक्षा दिएका यताउता भए पनि यतै जिम्मेवारी लिनु भएको छ भने ल भाइ ड्युटी यहाँको छ भन्नुभयो। तर भीष्मजीका मनमा त पाण्डवहरूका प्रति पनि त्यत्तिकै प्रेम भयो। उनका लागि त जस्तो धृतराष्ट्र त्यस्तै पाण्डु, जस्ता धृतराष्ट्रका पुत्र त्यस्तै पाण्डुका पनि पुत्र। झन् आफ्नो बोली खानेवाला झन् ज्यादा के भयो? पाण्डव भयो, आफ्नो आज्ञा दिए भने। अब यहाँनिर यो मनमा दुविधा रह्यो दुर्योधनको। यहाँनिर यस्तो सम्झौँ, एक अर्थ लिउँ, कि जो भीष्मजीद्वारा रक्षित भएको हाम्रो सेना छ त्यो अपर्याप्त छ, पर्याप्त भएन। अपर्याप्त किन? अरे 11 अक्षौहिणी सेना छ। कति अक्षौहिणी? 11 अक्षौहिणी सेना छ। अनि पाण्डवहरूसित 7 अक्षौहिणी सेना छ। उनीहरूभन्दा 4 अक्षौहिणी ज्यादा भएर पनि उनीहरू एक ढिक्का भएर बसेका छन्, एक मनवाला भएर बसेका छन्। उतातिरको सेनापतिको धृष्टद्युम्न, तर धृष्टद्युम्न सेनापति भएर पनि यहाँ के भन्छ हेर्नुहोस्, पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम्। यो जो पाण्डवहरूको जो सेना छ यो त हाम्रो सेनालाई जित्न त पर्याप्त छ, हाम्रो सेनालाई जित। यस्तै दोहोरो अर्थ गर्नुहोस् है, भीष्मद्वारा रक्षित हाम्रो सेना कसैले जित्न सक्दैन, यसले भीमद्वाराको रक्षित गरिएको सेनालाई जित्न पर्याप्त छ भन्ने अर्थ पनि लगाउन सकिन्छ। तर अहिले हामीले के अर्थ लगाइरहेका छौँ, हाम्रो भीष्मजीद्वारा रक्षित यो सेना अपर्याप्त छ, भीमद्वारा रक्षा गरिएको सेना के छ, पर्याप्त छ हामीलाई जित्न।
पर्याप्त।
अब यहाँनिर यसैका लागि हजुरले जान्नुपर्ने हो अक्षौहिणी सेनालाई। अक्षौहिणी सेना कति सङ्ख्याको हुन्छ? अस्ति हामीले मोटामोटी 3 लाख त सबै गरेर बतायो
3,40,000।
हैन, त्यो सबका सेना सारथी वारथी सब गरेर बतायो। विशुद्ध रूपले कति हुनुपर्छ भनेर त्यो आज यहाँ हजुरलाई काउन्ट गरेर मैले देखाउँछु। यसलाई हेर्नुहोस्, यतापट्टि देखाउनु होला। यहाँ ठिक छ, देखिएको छ, अगाडि देखिएको छ, ठिक छ। अगाडि हेर्नुहोस्, यसमा देखिएको छ, यसमा
देखिया छ एकदम मजाले।
ल एक अक्षौहिणी सेनाभित्र के के हुन्छन् भने रथ हुन्छ, हात्ती हुन्छ, घोडा हुन्छ, पैदल सैनिक हुन्छ। यिनीहरूको जो अनुपात छ, अनुपात कसरी दिएको हुन्छ भने एक रथ साथमा हिँड्यो भने एक हात्ती साथमा हिँड्छ, 3 घुडसवार साथमा रहन्छन्, 5वटा पैदल सैनिक रहन्छ। अब पैदल सैनिकका साथमा त कोही रहनेवाला भएन, 5 पैदल सैनिक भए। अनि 3वटा घुडसवार रहने भए, घुडसवारहरूका साथमा पनि सामान्य रूपमा कोही रहँदैन। तर हात्तीका साथमा महावत रहन्छ, रथका साथमा सारथी रहन्छ। अहिले महावतका बिना सारथीका बिना हामीले आकलन गर्छौँ कति कति सङ्ख्याको यहाँनिर एक अक्षौहिणी सेना हुन्छ। हामीले जोडेको एक अक्षौहिणी सेनामा रथको सारथी जोडिएको छैन, हात्तीको महावत जोडिएको छैन। यसलाई यसै अनुसारले बुझ्नु होला। त अब रथको सङ्ख्या 21,870, 21,870। यसको अनुपात हेर्नुहोस् है। अब एकको अनुपातमा यो सबै जान्छ। अब त्यस्तै हात्ती पनि एक बराबर छ भनेपछि कति भयो?
त्यति त्यतिकै भन्नु।
21,870। ठिक छ। अब घोडा यसको 3 गुणा।
3 163, 160,
अब 21,870 लाई 3ले गुणा गर्नुहोस् त कति भयो?
160,
65,610 भयो। हेर्नुहोस् त सही छ कि छैन?
65,600। ठिक छ भाइ।
65,610 भयो। अब 5 को अनुपातमा यो 1ले 5लाई गुणा गर्नुहोस्, 21,870 गुणा 5 गर्दा
105, 1,09,000।
1,09,350 भयो।
50 भयो।
ठिक छ।
हजुर।
अब एक अक्षौहिणी सेनामा 21,870 रथ, 21,870 हात्ती, 65,610 घोडा, 1,09,350 पैदल सैनिक रहे, जसको कुल संख्या
2, 5, 5, 1000, 1, 8, 7, 7, 2,
2,18,870। ए 8 एक बढी आयो है,
के भयो
ठिक छ, ठिक छ।
7 9 8 17
8,000 जिरो भयो।
2,18,700,
7 9 2500।
700।
ठिक छ। यहाँ शून्य थपियो नि त, एक शून्य थपियो, 10 गुणा भयो।
5
यो एक अक्षौहिणी बराबर 2,18,700। अब यसमा रथको एक सारथी, हात्तीको एक महावत जोडिदिने हो भने यी दुई जोडेर बताउनुहोस् त कति भयो।
43
एकछिन जोड्नुहोस् त्यहाँ।
कति कति हो?
43,000 21 8 870 गुणा
21,870 रथको सारथी अनि 21,870 हात्तीको महावत, 21,870 गुणा 2 गर्नुहोस्, प्लस 2,18,700 गर्नुहोस्।
अँ, त्यो एकै हो। हजुर।
2 0 2 7 14 2 2
18
1
43,740।
2,61,870 भयो।
टोटल।
ओ सहित हैन,
सही, 61,840।
2,61,840।
18
अब यति हामीले मोटामोटी यो कुरा गर्यौं के का अनुसारले महावत र सारथीलाई पनि यहाँ जोडिदिने हो भने, तर अहिले हामीले युद्ध गर्नेवाला यति छन्, अहिले यो छोडिदिउँ एकछिनका लागि, यसरी पनि हामीले जोड्न सक्छौँ। अब हेर्नुहोस्,
43,740।
कौरवहरूका यहाँ कति रहे? कौरवहरू 11 अक्षौहिणी, 11 अक्षौहिणी भन्नाले 24 लाख, यसैमा जोड्नुहोस् है, 2,18,000मा 24,05,700 सैनिक भए। म छोडौँला यहाँ। पाण्डवहरूका यहाँ 7 अक्षौहिणी 15,30,900, जम्मा गरेर 18 अक्षौहिणी कति भयो? 39,36,600। यो मैले ल हजुरले हेर्न सक्नुहुन्छ, महावत सारथीलाई छोडेर यो निकालेको है। अहिलेका लागि यो बीचमा महावत र सारथीलाई हामीले छोडिदिन्छौँ है, यो वाला भाग छोडिदिन्छौँ। हजुरले लेखिसक्नु भएको छ, ठिक छ, नभए यसलाई छोडिदियो। अब यत्तिकै हेर्नुहोस्, जम्मा सङ्ख्या अहिले सैनिकहरूको सङ्ख्या, अब ती सहायकमा आए, सैनिकहरूको सङ्ख्या कति भयो? 39,36,600 भन्दा ज्यादा रह्यो। ठिक छ। ल यति सङ्ख्यामा अब कौरवहरूका पक्षमा लड्नेवाला सैनिक 24 लाख थिए भने पाण्डवहरूका पक्षमा लड्नेवाला सैनिक 15 लाख थिए। त्यसैले आफ्नो सङ्ख्या ज्यादा भएर पनि दुर्योधन चिन्तित रहेको छ। ठिक छ,
11 7
ठिक छ, यो लेखियो, लेखियो।
हो।
अब हामी 11औं श्लोकमा जाउँ। 11औं श्लोक उच्चारण गरौँ। पहिले यसलाई उच्चारण गरिहालौँ। पर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं युधमेतेषां बलं भीमाभिरक्षितम्। अयनेषु च सर्वेषु,
अयनेषु च सर्वेषु।
अयनेषु च सर्वेषु
अयनेषु च सर्वेषु।
यथा भागमवस्थिता,
यथा भागमवस्थिता।
यथा
यथा भागमवस्थिताः।
भीष्ममेवाभिरक्षन्तु।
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 भवन्तः सर्व एव हि।
भवन्तः सर्व एव हि।
भवन्तः सर्व एव हि।
भवन्तः सर्व एव हि।
अयनेषु च सर्वेषु यथा भागमवस्थिता।
यथा भीष्ममेवाभिरक्षन्तु।
भवन्तः सर्व एव हि। अब दुर्योधन कहाँ गए? पहिले द्रोणाचार्यका यहाँ गए। द्रोणाचार्यका यहाँ गएर दुवैतिरको सेनाको वर्णन गरे। दुवैतिर पाण्डवहरूको यहाँ, आफ्नो यहाँ। अब यहाँ चिन्तित भए, मनमा नै सोच्न लागे। मनमा नै के सोच्न लागे? यो पाण्डवहरूको सङ्गठित सेना छ, सबै एक मिलेका छन्, हाम्रो यहाँ अनेक मना छन्, कहीँ उनीहरूको बल ज्यादा हुने हो कि? अब यहाँनिर यो सब सोचिरहँदा कहीँ गुरुदेवले भन्दैलान्, जब यति कुरा सोचिरहेका छौ भने गएर सन्धि गर, किन झगडा गर्छौ? अब तुरन्त यहाँ दुर्योधनको मनमा आयो कि पहिले अब गुरुदेव त हुनुहुन्छ, भीष्मजी महाराजको पनि चित्त प्रसन्न पार्नु, भित्री मनबाट उहाँलाई के गर्नु पर्यो? खुसी तुल्याउनु पर्यो। ए हेर, सबैले भीष्म पितामहको सुरक्षा गर है तुरन्त, किनकि खुसी पनि त पार्नु छ नि। मेरो कति विशेष ध्यान राखेको छ दुर्योधनले भन्ने पनि त परोस् नि त। यहाँ के आदेश जारी गर्छ? सारा महारथीहरूका बीचमा दुर्योधनले यसलाई हेर्नुहोस् त, अयनेषु च सर्वेषु। अयन भन्नाले सबै मार्ग, सबै मोर्चा, सबै प्रकारको रणनीति जो हामीले बनाएका छौँ, अलग अलग व्यूहमा जो उपस्थित हुनुभएको छ अलग अलग ठाउँमा, कोही यहाँ कोही वहाँ, हैन। अब भीष्मजी महाराजको त हजुरले हेर्नुभयो, अर्जुनका त रथका पाङ्ग्राको रक्षा गर्न समेत अलग अलग महारथीहरू नियुक्त छन्, छन् कि छैनन्? हिजो हामीले पढ्यौँ नि, या सुतिरहनु भएको थियो? सुत्नु त भएको थिएन। त हिजो हामीले यो पढ्यौँ कि अर्जुनका रथको पहियाका लागि पाङ्ग्राको रक्षा गर्न समेत महारथीहरू नियुक्त थिए। यति मजबुत एक किलाबन्दी, एक व्यूह रचना कसका तर्फबाट? पाण्डवहरूले यति सानसानो कुरालाई पनि उनीहरूले ध्यान दिएका थिए। यहाँ दुर्योधनले पनि आदेश जारी गर्छ, अयनेषु च सर्वेषु, सबै मार्गहरूमा, सबै अयनहरूमा, सबै मोर्चाहरूमा यथाभागमवस्थिता। यथाभाग भन्नाले जो जो जहाँ जहाँ नियुक्त हुनुभएको छ, जस जसलाई जहाँ जहाँ नियुक्त हुने आदेश जारी गरिएको छ, कोही अगाडि कोही पछाडि, कोही पहिलो व्यूहमा, कोही दोस्रो व्यूहमा, कोही तेस्रो संरचना, यसरी अनेक यो प्याजका पर्त दर पर्त हुन्छ नि, हैन? त्यस्तै त्यो यिनीहरूको पनि व्यूह रचना बनाएको हुन्छ। यो पहिलो पङ्क्ति फेल भयो भने दोस्रो पङ्क्ति, दोस्रो भयो तेस्रो भयो, कहीँनिर चतुरङ्गिणी सेना एकै पटक आक्रमण गर्ने, कहीँ यो चारै सेना अलग अलग आक्रमण गर्ने। चतुरङ्गिणी सेना भन्ने थाहा छ कि छैन हजुरलाई? भन्नुहोस् त, यस कि नो? थाहा छ कि छैन?
छैन छैन छैन।
छैन।
यही हो महाराज चतुरङ्गिनी सेना, रथ, हात्ती, घोडा, पैदल। अब
अक्षौहिणी भने त्यही हो एउटै।
अक्षौहिणी भनेको त यो संख्या हो, अक्षौहिणी भनेको संख्या हो।
अच्छा, ए सङ्ख्या। अच्छा,
यो अक्षौहिणी सेनाको यो संख्या भयो, एक अक्षौहिणी सेनाको यो हो। अब यसैका आधारमा 11 कौरवका पक्षमा, पाण्डवका पक्षमा 7 रहे। त जो चतुरङ्गिनी सेना भनेको रथ, हात्ती, घोडा र पैदल 4 प्रकारका सैनिकहरूलाई
त्यसमा पाँच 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 गएको छ भने के हुन्छ? पाँच के
यो अनुपात हो नि त, 1 1 3 5 यो अनुपात हो।
रेसियो त्यो
यसैका आधारमा त हामीले गणना गर्यौं सेनाको अनुपात 1 1 3 5।
गणना गऱ्यौँ। 3 5।
अब सबै लेखावाला, सबै इन्जिनियरिङवाला, सबै के के पढेका भएका कारणले धेरै भनिराख्नु परेन, यो अनुपात हो।
1 1 3 5 1 2
अच्छा, अब यहाँ अयनेषु च सर्वेषु सबै मोर्चाहरूमा यथा भागम अवस्थिता, जसलाई जो जो भाग जिम्मेवारी दिएको छ, जो जहाँ उभिनु भएको छ, बस चारैतिरबाट एक भीष्मलाई मात्रै हामीले बचाउन सक्यौँ भने एकै भीष्मले बेडा पार गरिदिन्छ।
3 3 3 5।
भीष्मलाई कोही जित्न सक्दैन। भीष्मजीले आफ्ना गुरु परशुरामलाई त छोडेनन्, हार मानेनन् परशुरामजीका सामुन्ने, सिके गुरुबाट। अनि जब एक आपसमा युद्ध गर्न थाले त परशुरामजीसँग पनि हार मान्न तयार थिएन। कति बलशाली होला। अब यी भीष्मजीलाई परशुरामजीका यहाँ कसले पुर्यायो? नभए परशुरामजी त देख्नु भएको थियो, कर्ण पनि लुकेर गएको थियो त्यहाँ शिक्षा लिन, दीक्षा लिन, ब्राह्मण वेशमा गयो नि। क्षत्रियलाई शिक्षा दिँदैन थिए, ब्राह्मणलाई मात्रै शिक्षा दिन्थे परशुराम। कर्ण त्यसरी पुग्यो। कर्णको पछि थाहा पाए यो त क्षत्रिय हो। रक्त प्रवाहित भएपछि जब स्थिर रह्यो कर्ण, यो ब्राह्मणले सहन गर्न सक्दैन, यो कहीँ न कहीँ यसमा केही न केही लुकाएको छ। तर परशुरामजीका यहाँ स्वयं गङ्गा माता भीष्मजीलाई लगेर गएकी हुन्, हैन? गङ्गा माता स्वयं लगेर गएकी हुन्। त्यसैले परशुरामजीले यो शिक्षा दिनुभएको। भीष्मजी थाहा छ नि, गङ्गा पुत्र हुन्, गङ्गाजीका पुत्र हुन्, वसुका अवतार हुन्, अष्टवसुका अवतार रूप मानिन्छन्। अष्टवसुका हालाकि आठै अवतार भएका थिए, तर मुख्य वसुका अवतार यी रहे। अब यहाँ के भन्नुभयो? भीष्मम एव अभिरक्षन्ति। एव, एव शब्द छ। एव शब्दले के भन्यो कि भीष्मको जसरी पनि रक्षा गर। रक्षा कसबाट गर्नु थियो? शिखण्डीबाट। शिखण्डीबाट रक्षा गर्नु थियो। डर कसबाट थियो? शिखण्डीबाट। किन डर थियो? किनकि पहिले भनिदिनु भएको थियो, यदि शिखण्डी मेरा सामुन्ने युद्ध गर्न आयो भने म चाहिँ लड्दिनँ, म हात खडा गरिदिन्छु, विचार गर। शिखण्डीको पूर्वजन्ममा आफ्नै छोरा, आफ्नै कसका लागि? भाइका लागि, सत्यवतीका पुत्र, उनका लागि अपहरण गरेर लिएर आए। विचित्रवीर्य र चित्राङ्गद नाम गरेका सत्यवतीका पुत्र भए। चित्राङ्गद त मृत्युलाई प्राप्त गरे। अनि विचित्रवीर्यका लागि ती अम्बा, अम्बिका, अम्बालिका तिनैको अपहरण एकैसाथ गरेर लिएर आए। तिनैलाई लिएर आए। ये ले भाइ है। अब आएपछि अम्बालाई भने, महाराज म त यहाँ पति रूपमा स्वीकार गर्न सक्दिनँ विचित्रवीर्यलाई। किन भनेपछि त मैले त त्यहीँ कसैलाई मन पराएकी छु, त्यसो भए जा त त्यहीँ जा। जब उता मन पराएकी छ भने यहाँ किन राख्यो? अब उसले भन्छ तिमीलाई त भीष्मले अपहरण गरेर लैसकेको छ, अर्काका लागि लगेर गएकी हुनाले मैले राख्दिनँ, न उता राख्ने न यता राख्ने, होइन तिम्रो मनमा त अर्को छ, यहाँ किन राख्ने हामी? ऊ भन्छ तिमीलाई त अपहरण गरेका कारणले। यसपछि देहलाई त्याग गरिन्, अर्को जन्ममा फेरि कन्या नै भइन्। कन्या भएपछि वरदान प्राप्त गरेर पुरुष रूपमा भइन्। त्यहाँ के थियो? त्यही भीष्मको वध गर्नु लक्ष्य थियो। त दोस्रो जन्म लिएर भए पनि भीष्मका लागि अब उनलाई देख्ने बित्तिकै त भीष्मजीले सब आफ्ना हतियार छोडिदिए। त यस प्रकारको यो दुर्योधनले भन्छ भीष्मम एव अभिरक्षन्तु, भीष्मको रक्षा गर, शिखण्डीलाई नजिक पुग्न नदिनु। यो पनि स्पष्ट भनिदियो त्यहाँ, सबैलाई थाहा छ। के गर्नु? शिखण्डीलाई नजिक पुग्न नदिनु। अब यसका लागि अगाडि पछाडि सब विचार गर्नु पर्यो। भवन्तः सर्व एव हि, यो एकजनाले होइन रक्षा गर्ने, जति महारथी योद्धा छ, बरु अरू कोही मृत्युलाई पुगे, कहीँ अन्य क्षेत्रमा पराजय भए होस्, तर भीष्मजीलाई बचाउनु जरुरी छ। भवन्तः सर्व एव हि, हजुर सबैले बचाएर राख्नु। त्यसरी वरदान प्राप्त गरेका कन्या रूपमा जन्मेका पछि फेरि पुत्रको रूपमा प्राप्त भएका ती शिखण्डी, उनैका सहयोगले भीष्मजी धराशायी भएपछि यो प्रसङ्गमा यहाँनिर थाहा छ। तब यहाँनिर भनियो भीष्मम एव अभिरक्षन्तु। ल श्लोकलाई पढौँ। अयनेषु
सर्वेषु यथा भागमवस्थिता
भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। अब यहाँनिर 12वां नम्बरको श्लोकलाई आवृत्ति गरौँ है त। तस्य सञ्जनयन् हर्षं,
तस्य सञ्जनयन
तस्य सञ्जनयन् हर्षं
तस्य सञ्जनयन
कुरु वृद्धः पितामह,
गुरुवृद्धः पितामहः
कुरु वृद्धः पितामह।
गुरुवृद्धः पितामहः
सिंहनादं विनद्योच्चैः,
सिंहनादं विनद्योच्चैः
विनध्यो नभन्नु होला, विनद्यो भन्नु होला, द यो भन्नु होला है। सिंहनादं विनद्योच्चैः
सिंहनादं विनद्योच्चैः
शङ्खं दधमौ प्रतापवान्,
शङ्खं दध्मौ प्रतापवान्
शङ्खं दधमौ प्रतापवान्।
शङ्खं दधमौ प्रतापवान्।
तस्य सञ्जनयन् हर्षं कुरु वृद्धः पितामह। सिंहनादं विनद्योच्चैः शङ्खं दधमौ प्रतापवान्। अब द्रोणाचार्यजीलाई बहुत कुरा बतायो दुर्योधनले, तर द्रोणाचार्यजी चुप, केही बोल्नु भएन। द्रोणाचार्यजीले जवाब दिनुभएको छैन। महाराज आचार्यजी हेर्नुहोस् यस्तो छ उस्तो छ, सब कुरा बतायो। द्रोणाचार्यजीले राम्रो नराम्रो केही पनि भन्नु भएन, बस चुप लाग्नु भयो, भइगयो। अब मनबाट जो भित्र उत्साह थियो, एक त पहिले भङ्ग भइसकेको छ। उनीहरूको व्यूह रचना, उनीहरूको सज्जा, अस्ति पनि मैले हजुरहरूसँग विचार गरेँ, कहीँनिर एकदम व्यवस्थित रूपमा रहेको सैनिकको टुक्री देख्ने बित्तिकै हाँ यसमा दम छ भन्छौँ। कहीँनिर अस्तव्यस्त रूपमा रहेकोमा के लाग्छ, यसमा दम छैन। टाढैबाट उनीहरूको हाव भाव, कहीँ एकातिर 10 जना छन्, एकातिर एक्लो एकजना छ, ऊ एक्लो तयार छ आऊ लड्न भनेर। अनि 10 जना यसरी बसेका छन् त त्यो एक्लो भारी पर्छ कहिलेकाहीँ, हैन? एक्लो कस्तो लाग्छ, यो एक्लैले 10लाई पिटिदिने हो कि जितिदिने हो कि जस्तो लाग्छ। केले? उसको उत्साह, उसको एकदम गरिमा, उसको हावभाव, उसको तेज हो। 11 अक्षौहिणीवाला कौरवका सामने 7 अक्षौहिणीवाला पाण्डव श्रेष्ठ देखिन थाले, है?
भारी देखियो।
त उसको मनमा उत्साह भयो। अब गुरुजी चुपचाप, गुरुजी केही बोल्नुहुन्न। अब भीष्मजीले भने यो त भएन, म त सेनापति हुँ भाइ, अनि मन त उनको छ उता, यो दुष्ट हो दुर्योधन, तर दुष्ट भएर पनि के यो राज्यवाला यो राजा हो, आखिर चल्छ त यसैको, यसैका राज्यमा हामी छौँ, यसैका अन्तर्गत छौँ। पितामह भए पनि अन्तर्गत त यसैका छौँ, जे आदेश दियो त्यो त पालन गर्नु पर्यो। एक घरका सम्बन्धीका नाताले अनुरोध गर्ला उसले, तर उसको आज्ञा पालन गरेन भने राजद्रोह लाग्छ। छौँ त यसैमा। अब यही अहिले युद्ध सुरु भएको छैन, मनबाट कमजोर हुँदै गयो त भएन है। आफ्नो शङ्ख निकाले, धो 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 बजा, कमसेकम खुस रह भैया, हैन? के सम्झेर खुस रहो भैया। तस्य सञ्जनयन् हर्षम, तस्य सञ्जनयन हर्षम, त्यसको हृदयमा हर्ष उत्पन्न गराउन। कसको हृदयमा?
दुर्योधन।
दुर्योधनको हृदयमा हर्ष उत्पन्न गराउन। कुरु वृद्धा पितामह, यहाँनिर पितामहलाई कुरु वृद्ध भनियो, कुरुवंशका सबभन्दा जेठा।
जेठ।
त पितामह भीष्म सबैभन्दा जेठा हुन् कि होइनन्?
बालिक।
उनीभन्दा पनि जेठा थिए, बालिक, हैन?
हजुर।
अनि उनका पिताजीका भाइ, अब उनका पिताजीका भाइ काका
अङ्कल।
काका अङ्कल।
बालिक पनि युद्धमै तयार छन्, उनी पनि युद्ध लडिरहेका छन्। अब यसो अवसर हुँदा हुँदै पनि यहाँनिर कुरुवृद्ध, कुरुवंशमा वृद्ध किन भन्नु पर्यो? किन? ज्ञानले, शास्त्रले, बलले, अनि अहिले युद्ध चलिरहेको छ, यी सबैमा वयसा वृद्ध त्यो होइनन्, तर ज्ञान वृद्ध हुन्, कला वृद्ध हुन्, युद्ध कलामा वृद्ध छन्, बहुत थाहा छ। त्यसैले ज्ञानमा पारङ्गत भएका कारणले यहाँनिर पितामह भीष्मलाई कुरुवृद्ध भनियो, ज्ञानका कारणले वृद्ध भएका। अनि उहाँले यस्ता पितामह भीष्मले सिंहनादम विनद्योच्चै, एकदम पहिले आफूले गर्जना गर्नुभयो। आफूले गर्जना गरेर सिंहनाद गर्दै उच्चैः शङ्खम दधमौ प्रतापवान, एकदमै ज्यादा प्रतापवान भन्नाले प्रतापशाली, ज्यादै पराक्रमी भीष्मजीले सिंहनाद पहिले आफूले गर्नुभयो। सिंहनाद मतलब गरेर पहिले आफूले गर्जना गर्नुभयो। आफूले गर्जना गरेपछि शङ्ख बजाउनु भयो। शङ्खम दधमौ, दधमौको अर्थ बजाउनु भयो, एकदमै भयङ्कर शङ्ख बजाउनु भयो। ठिक छ, श्लोकको अर्थ आयो। कहीँनिर कुनै शब्दमा आपत्ति भयो? भएन? कहीँ पनि आपत्ति भएन? ठिक छ, ल त उच्चारण गर्नु। तस्य सञ्जनयन् हर्षं कुरु वृद्धा पितामह सिंहनादं विनद्योच्चैः शङ्खं दधमौ पहिलो अध्यायको 13औं श्लोकलाई हामीले उच्चारण गरौँ। अब यहाँ बजाउन त बजाए, भीष्म पितामहले शङ्ख बजाए। शङ्ख बजाएपछि के भयो? अनि यहाँसम्म सञ्जयले यसको वर्णन गरेका छन्। 13औं नम्बरको श्लोकसम्म मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय, त के गरे भन्ने जवाब यहाँसम्म दिए 13औं श्लोकसम्म। अब यहाँ दुर्योधनको पक्ष दिए। अब 14औंदेखि फेरि पाण्डवको पक्ष दिनुहुन्छ। 13 नम्बरसम्म विचार गर्नुहोस्। यहाँसम्म किम कुर्वत, दुर्योधनले के गरे भन्नेको जवाब यहाँसम्म छ। त्यसैले दुर्योधनको क्रियाकलापको यो वाला श्लोक पढौँ। ततः शङ्खाश्च भैर्यश्च,
ततः शङ्खाश्च भैर्यश्च,
ततः शङ्खाश्च भैर्यश्च
ततः शङ्खाश्च भैर्यश्च,
पणवानक गोमुखा,
पणवानकगोमुखा,
पणवानक गोमुखा
पणवानकगोमुखा,
सहसैवाभ्यहन्यन्त,
सहसैवाभ्यहन्यन्त,
सहसैवाभ्यहन्यन्त
सहसैवाभ्यहन्यन्त,
स शब्दस्तुमुलो भवत्,
सहशब्दस्तुमुलो
स शब्दस्तुमुलो भवत्।
सहशब्दस्तुमुलो
पूरा श्लोक।
त
ततः शङ्खाश्च भैर्यश्च पणवानक गोमुखा सहसैवाभ्यहन्यन्त। भीष्म महाराजले शङ्ख बजाउनु भयो। अरे सेनापतिले शङ्ख बजाउने बित्तिकै सारा सैनिकहरूले सम्झे युद्धको घोषणा भयो, अनि हामी पो किन बाँकी रहने है, सम्झे त्यस्तो। तर युद्धको घोषणा थिएन है। परिणाम के भयो? ततः, ततः त्यसपछि, कसपछि? भीष्मजीले शङ्ख बजाएपछि शङ्खाश्च अनेकानेक शङ्खहरू बज्न लागे। हालाकि भीष्मजी महाराजले त दुर्योधनलाई प्रसन्न गराउन शङ्ख बजाउनु भएको, युद्धका लागि बजाउनु भएको त होइन, तर सैनिकहरूले त्यही सम्झे हैन। ततः शङ्खाश्च, त्यसपछि शङ्खाश्च ती सबै शङ्खहरू बजाउन लागेको सारा सैनिकहरू। अनि भेर्यश्च, अब भेरी नगाडा टाइपमा है, अब एक भेरी हुन्छ लामोवाला भन्ने, त्यसलाई होइन, नगाडाहरू, ठुला नगाडालाई यहाँ भनिने हो। यो फलामको तल फलामको बनेको हुन्छ, तामाको बनेको हुन्छ, माथि त्यो चमडाले छालाले त्यसमा बेरिएको हुन्छ, ठुलो नगाडा जस्तो है त। यसलाई अनेक अनेक प्रकारका नगाडाहरू भेरियश्च भेरियश्च भने अनि यो बज्न लागे। अब उनीहरूले युद्धकै घोषणा सम्झे। पणव आनक गोमुखा, पणक भन्नाले अलि ढोलक जस्तो ठुलोवाला ढोलक, पणव भन्नाले बुझ्नुभयो नि, पणव भन्नाले ढोलक तर ठुलोवाला ढोलक है। आनक भन्नाले सानोवाला मादल जस्तो आनक। गोमुखा भन्नाले यसरी लामोवाला, गाईको मुख जसो है, नरसिंहे जस्तो। ल गोमुखा नरसिंह जस्तो यी बजाउन लागे नरसिंह बाजा। त बुझियो कुरा। शङ्ख भन्नाले शङ्ख भयो, अनि भेरी भन्नाले ठुलो ढोल नगाडा भन्छ है यो। पणव भन्नाले अरू ढोल, ढोल भन्दा के अरे ढोलक भन्दा अलिकति ठुलो, अनि आनक भन्नाले मादल जस्तो, गोमुखा भन्नाले नरसिंह बाजा बजाउन लागे।
ढोलक ठुलो।
त एक्कासी कसैले चिताएको थिएन। सहसैव भ्यहन्यन्त, सहसा एव अभ्यहन्यन्त, सबैतिरबाट ती सहसा एव एक्कासी नै, एकैसाथ एक्कासी, एकैसाथ एव नै अभ्यहन्यन्त बज्न लागे। अरे चारैतिरबाट नगाडा, चारैतिरबाट शङ्ख, चारैतिरबाट यो ठुलो किसिमको दमाहा, यो ढोलक, यो मृदङ्ग, यो भेरी अनि यो नरसिंह सब बाजा बज्न लागेपछि आफै मुटु ढुकढुक हुने त भयो, के भयो भन्ने हुन्छ कि हुँदैन? अनि यस्तै भयो। स शब्द, त्यो जो आवाज निस्केर आयो तुमुलो अभव, त्यो शब्द ज्यादै तुमुल भन्नाले एकदमै ज्यादा भयङ्कर त्यो शब्द अभवत माने भयो। ठिक छ, कुनै शब्द आएन 13 नम्बरमा। ततः शङ्खाः भेरी ठुला नगाडाहरू, पणव ठुला ढोलहरू, आनका मादलहरू, गोमुखा नरसिंहहरू एकैसाथमा सबै बजे। यो शब्दले तुमुल भनेको के?
भयङ्कर ठुलो आवाज, भयङ्कर
तुमुल भन्नाले भयङ्कर शब्द, अभवत भन्नाले भयो है।
भयो।
यसरी बुझ्नुहोस्। त्यसैले हतार केही पनि नगर्नुहोस्, एक एक शब्दलाई बुझ्ने प्रयास गर्नुहोस्। अब कहीँ बुझिएन भने भनिहालौँ। ततः शङ्खाश्च भेर्यश्च पणवानकगो सशब्दस्तुमुलो भव। अब हेर्नुहोस्, यहाँसम्म उत्तर के भयो? मामकाः हैन पाण्डवाश्चैव किम कुर्वत, मामकाः किम कुर्वत, यसको उत्तर त दियो। मेराले के गरे, यी गरे भाइ, यहाँसम्म बजाए बाजा है। अब पाण्डवाः किम कुर्वत, पाण्डवहरूले के गरे, त्यसको जवाब सञ्जयजी महाराजले 14 नम्बरको श्लोकबाट दिनुहुन्छ। ततः श्वेतैर्हयैर्युक्ते,
ततः श्वेतैर्हयैर्युक्ते।
ततः श्वेतैर्हयैर्युक्ते
ततः श्वेतैर्हयैर्युक्ते।
महति स्यन्दने स्थितौ,
महति स्यन्दने स्थितौ।
महति स्यन्दने स्थितौ।
महति स्यन्दने स्थितौ।
माधवः पाण्डवश्चैव,
माधवः पाण्डवश्चैव।
माधवः पाण्डवश्चैव
माधवः पाण्डवश्चैव।
दिव्यौ शङ्खौ प्रदधमतु,
दिव्यौ शङ्खौ प्रदध्मतुः।
दिव्यौ शङ्खौ प्रदधमतु।
दिव्यौ शङ्खौ प्रदध्मतुः।
पूरा श्लोक पढौँ। ततः श्वेतैर्हयैर्युक्ते महति स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदधमतु। अब पाण्डवाः किम कुर्वत्, पाण्डवहरूले
के कम
त्यसको जवाबमा सञ्जयजी महाराजले राजा धृतराष्ट्रलाई यो कुरा सुनाउँदै हुनुहुन्छ। ततः त्यसपछि, कसपछि, जब कौरवी सेनामा बाजा बज्न लागे, कौरवी सेनामा शङ्ख बज्न लागे, ठुला ढोल नगाडाहरू बज्न लागे, ततः, ततःको अर्थ त्यो सबै बुझ्नुहोस् है, जति कौरवले गरे ती सबै बुझ्नुहोस्, ततःको अर्थ। त्यसपछि श्वेतै हयैर्युक्ते, श्वेतै सेता, हय माने घोडा, युक्ते युक्त भए, अनि सेता घोडा कस्ता थिए भने एकदम सेता।
सेता घोडा
एक पहिले चित्ररथ नाम गरेको गन्धर्व हो। के नाम गरेको? चित्ररथ नाम गरेको गन्धर्वले अर्जुनलाई यी घोडा दिएका थिए। यी घोडा कस्ता हुन् भनेपछि 100 घोडा सङ्ख्या, कति घोडा? 100 घोडा दिए। अब यिनी मध्ये 4 लिएर जोती दियो, या 6 लिएर जोती दियो, या 2 लिएर जोती दियो आफ्नो रथमा, या 100 लिएर आयो। यिनको विशेषता यो थियो, युद्ध गर्न यी घोडाहरूलाई लगेर गएपछि कथम कदाचित 4 घोडा मरे, ठिक छ, कथम कदाचित आजको युद्धमा लगेर गएपछि यी 4 घोडा यी मरे भने तुरन्त उहाँ 4वटाको सङ्ख्या पूर्ति भइहाल्यो।
ए
ए जति घट्यो उति राम्रो।
सङ्ख्या 100को
घट्ने
100
100 रहन्छ।
100 घट्ने भएन।
अनि अर्जुनले कति घोडा जोतेका थिए? 100 मध्ये 4 घोडा, 4 घोडा लिएर जोतेका थिए।
4।
अनि यिनको विशेषता के थियो? जसरी ती पृथ्वीमा हिँड्थे त्यति माथि अन्तरिक्षमा पनि हिँड्न सक्थे, स्वर्गसम्मको यात्रा पनि त्यसै शरीरबाट जान सक्थे। यति विशेष रथका घोडा थिए। कसका? अर्जुनका। ततः श्वेत सेता चिल्ला राम्रा श्वेतै हयैर्युक्ते कहाँ थिए? महती महान स्यन्दने स्थितौ। महान स्यन्दन, स्यन्दन भन्नाले रथ हैन त। यस अब यो रथ पनि कहाँ कहाँबाट प्राप्त भयो? यो रथ पनि अग्निदेवले दिएको रथ। खाण्डव वनका बेलामा महाभारतमा प्रसङ्ग आउँछ, खाण्डव वनका बेलामा अग्निले यो रथ अर्जुनलाई प्रदान गरे। यो वाला प्रसङ्ग छ। यो श्लोक पुरा आज हुँदैन, यो श्लोक भोलि पुरा हुन्छ। आजको निर्धारित समय पूर्ण भयो। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिः।